त्यहाँ एकछिन वेट गर्नु होला है, यहाँ सरहरू आउनु भएको छ, यसो 10-15 मिनट है त, हामी लिन आउँछौँ।
खोलेर हेर्नुहोस्। तपाईँको रियाक्सन हेरौँ।
यहाँ हाम्रो माधव सरहरू आउनुभएको छ।
पुरै निकाल्नु, पुरै निकाल्नु।
वाउ, मुना भन्दा ठुलो।
ल ल ल ल ल, 10-15 minute.
Oh my God. कस्तो राम्रो कलरको हो के।
कलर सुरक्षा। माधव।
मस्त राम्रो छैन।
यो चाहिँ सुत्दा पनि साथीसँग।
साथी त
हिजो मुनाजीले इन्टरभ्यूमा मेरो कोही पनि छैन त्यस्तो साथी साथी भनेर साथी पाउनु भएन।
मङ्सिर आउँदैछ होइन,
साथी त खोज्नु पर्यो नि त।
साथी खोज्दै हाम्रो मुनालाई।
खोज्नु पऱ्यो नि, मङ्सिर आउँदैछ होइन।
साथी खोज्न परेन मलाई।
सोध न, सोध, कति मैले सोध्नु।
उहाँले सोध्नुहुन्छ, तिमी चाहिँ भन्नु।
डल्ले होइन,
डल्ले आन्सर दिने हो।
म चाहिँ हिजो बोल्दा बोल्दा थाकेको छु, भइसकेछ होइन, त्यही कालो पर्यो राम्री त तिमी राम्री मैया, मलाई किन
ए डल्ले बोल्छिन् अब।
गाल पार्यो।
वाह, वाह, वाह।
कति धेरै माया के तपाईँको। चान्स नमार्नु न हो। र मुनाजी यहाँबाट धेरै टाढा हुनुहुन्छ, तर पनि हामी उहाँलाई एका बिहानै यो चिसोमा होइन भेट्न हिँडिरहेको छौँ। यहाँ hello, this is Kul Madhav and she is.
Hi.
र यहाँ साउन्ड त्यति आएको छैन होला होइन, बाँकी कुरा चाहिँ हामी उहीँ गएर गर्छौँ। So keep watching. यहाँको छिटो अनुहार हाम्रो दर्शकहरूलाई देखाइदिनु होला। धुलो मान्डुको परिक्रमापछि यहाँको फेस
हेलो। टु मच जाडो हो, मरिसकेँ म।
के लगाइदियो भने ठिक हुन्छ जस्तो लाग्छ।
अफकोर्स म बच्चा जस्तो हुनुहुन्छ, हामी बुढीहरू लिएर जान्छौँ।
सो गुडिया यहीँ रहेछ होइन।
चरामा राखेर उडाउने वाला कुरा।
हामीलाई एउटा राम्रो गुडिया देखाउनुहोस् त,
यो ठिक छ।
सानो सानो क्युट गुडिया। त्यो त अलिक डल्लो खाले, अलिक मुना चाहिँ डल्ली डल्ली हुनुहुन्छ कि, तर त्यो लाम्चो भयो त्यो।
ठिकै रहेछ।
केटाहरू त उहाँ जस्तो देखिरहेछ।
मुनालाई हामी आउँदैछौँ भन्ने थाहा छ?
कहाँ थाहा हुनु, सरप्राइज। ए सो गुडिया मुनाको लागि हामीले गुडिया गिफ्ट लियौँ। अब हामी उहाँछिम जाँदैछौँ। पऱ्यो नि त अनि।
यत्तिकै मतलब भिडियोमै गरिदिन्छु के। मुनाको गिफ्ट तिमीहरूले किन मोच? उतै हरियो ढोका खुल्लै भएको ठाउँमा।
के गरिरहेको तिमीले? को हो यो मान्छे?
यो मान्छेले अघि मेरो ढोला झोला ढलमा फाल्दै थियो, त्यही भएर।
ओके,
हेलो,
नमस्ते नमस्ते।
Good morning.
तर हामी अगाडि थाहा नहुँदा नहुँदै पनि पुरा मेकअपका साथमा
होइन, अब तयारी हुन पर्यो भनेर मेकअप भन्नाले केही पनि
इन्टरभ्युअरहरू
अलिअलि त लाउनु परिहाल्यो नि होइन मुना चाहिँ?
यता लिपस्टिक लगाएको।
यस्तो फेरि उहाँको अब पुरै पत्रकारहरू आउँदै हुनुहुन्छ लाइनमा होइन, त्यसको लागि तयारीमा हो।
हो।
ओके, सो हामी सरप्राइज ढिला नगरिकन उहाँलाई दिन चाहन्छु होइन, फ्रम सुरक्षा एन्ड मी।
ओके।
सर एकछिन आइपुग्नु भयो।
ओके।
तपाईँ खोलेर हेर्नुहोस् यो के छ, खोलेर हेर्नुहोस्
त्यहाँ एकछिन वेट गर्नु होला है, यहाँ सरहरू आउनु भएको छ, यसो 10-15 मिनट है त, हामी लिन आउँछौँ।
तपाईँको रियाक्सन हेरौँ।
यहाँ हाम्रो माधव सरहरू आउनुभएको छ।
पुरै निकाल्नु, पुरै निकाल्नु।
वाउ, मुना भन्दा ठुलो।
ल ल ल ल, 10।
हो के?
कलर सुरक्षाको रोजा है फेरि लाग्यो नि।
नो, कलर चाहिँ सुरक्षाको रोजै, तर यो डल चाहिँ माधवको रोजै। कस्तो छ?
मुना भन्दा झन् ठुलो रहेछ है।
एकदमै राम्रो लाग्छ।
मुनाजी भन्दा ठुलो रहेछ। कस्तो लाग्यो मुनाजी?
एकदमै खुसी लाग्यो किनकि मलाई एकदमै लिन रहर थियो। र पुरा गरिदिनु भयो।
बेला त हो नि लिने।
Thank you so much Madhavji, अनि सुरक्षा अनि तपाईँ।
एकचोटि हाम्रो यो डललाई र मुनालाई सँगै राख्नु कस्तो देखेको रहेछ।
Oh my God.
डल भनेको डलै हो क्या है, कति राम्रो छ।
हाम्रो अहिले हुनुहुन्छ दुईवटा डल, दुईवटा डल।
तपाईँ कस्तो रहेछ?
दुईटा क्युट क्युट दल
कुन डलको प्राइस कति भन्दैन कि साँच्चै मुनाजीलाई
कस्तो राम्रो।
दुइटै प्राइस हिँड्छन् के यहाँ चाहिँ।
मलाई के लाग्यो भने जस्तै मानौ यो सप, यो पसल छ होइन, पसलमा चाहिँ यो बिक्रीको लागि राखिएको छ। मुना पनि यस्तै गरेर बसेर उता हेर्नु त एकचोटि, उहाँ पनि यस्तै गरेर राखेको जस्तो देखिन्छ है। तपाईँले पनि झुकेर मलाई उतो डल दिनु त भन्नु कि।
त्यति धेरै त छैन, कस्तो राम्रो है।
सो तपाईँलाई हाम्रो सरप्राइज मन पऱ्यो।
एकदमै।
तपाईँ डल कतिको लिनुहुन्छ?
म लिन्छु मेरो उसमा पनि, तर सानो सानो छ रुममा है। तर यो चाहिँ सुत्दा पनि साथीसँग
साथी त
हिजो मुनाजीले इन्टरभ्यूमा मेरो कोही पनि छैन त्यस्तो साथी साथी भन्दा साथी पाउनु भएन।
त मङ्सिर आउँदैछ होइन,
साथी खोज्दै भएको
साथी त खोज्नु पऱ्यो नि त।
खोज्नु पऱ्यो नि,
मुनालाई।
साथी खोज्न परेन मलाई छ।
मङ्सिर आउँदैछ होइन।
सुत्दाखेरि एक्लै हुँदाखेरि।
अब धेरै मिडियाहरू होइन मुनाजीको लागि एकदम पछि पर्नु भएको छ। साथी पनि अब केबाट खोज्नु होइन।
अघि दाइलाई पनि सोधौँ न है, हामी चाहिँ हामी आउँछौँ भनेर दाइलाई पनि थाहा थिएन, भाउजूलाई पनि थाहा थिएन।
थाहा थिएन, थाहा थिएन।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम एकदम जो
एक्कासी आउनुभयो, खुसी लाग्यो।
सबै सुतिराख्नु भएको थियो होला है। जाडो,
तकरिबन अब तयारीमा जस्तै
हामी त अघि नै उठेको त।
ए जाडो छ नि त।
जाडोको मौसम
अनि मुनाजीले यो डलको नाम राखिदिनु पऱ्यो भने के नाम राखिदिनुहुन्छ?
माधव।
मस्त राम्रो छ है,
लक्की भन्नु राख्यो हुन्छ क्या, लक्की
एउटा नाम राखिदिनुहोस् ल हाम्रो मिडियाकै अगाडि, क्यामेराकै अगाडि राम्रो नाम
मिडियाकै अगाडि लक्की गरे हुन्छ।
मैले जुन राखेको पनि हुन्छ,
हुन्छ।
तपाईँलाई मन
तपाईँलाई
तपाईँलाई मन परेको।
पर्ने।
मनपर्ने
अब तपाईँको डल हो नि त यो।
मलाई मनपर्ने होइन, नानु।
हजुर नानु।
आनु
यो बाबु रहेछ भने, बाबु रहेछ भने मुनाजी बाबु रहेछ भने बाबु हो कि नानु हो त्यो त
बाबु हो कि नानी, त्यो त नानु भएन।
नानु हो
छुट्याउनु पर्यो।
कहाँ बाबु कोसँग मान्छ र?
त घाँटीमा घाँटीमा स्कार्फ लगाएको छ,
नानु त केटी मान्छेले खोज्छ नि होइन।
अनि यो कलर पनि पिङ्क पिङ्क छ होइन, पिङ्कहरू चाहिँ लेडिजहरूलाई नै मनपर्छ। अब नानी नै होला उसो भए है।
हजुर
स्कार्फ बाँधेर आएको छ होइन, मतलब
है,
स्कार्फ।
पसलको दिदीलाई सोध्नु पर्दो रहेछ।
एकचोटि हाम्रो यो डल, दुईजना डलसँग हामी चाहिँ फोटो खिच्न चाहन्छौँ होइन।
के तिम्रो पनि मलाई पनि डर भनेको।
नो, दुईवटा डल, आफूलाई तिमी गुडिया नसम्झ।
सरी।
के हुँदैन।
सोध न सोध, कति मैले सोध्नु?
उहाँहरूले सोध्नुहुन्छ, तिमी चाहिँ भन।
डलले होइन,
डलले आन्सर दिने हो।
म चाहिँ हिजो बोल्दा बोल्दा थाकेको छु, भोइस सुकेछ होइन, त्यही हो मेरो सट्टा।
ए डलले बोल्छिन् अब।
अब जुन इन्टरभ्यूमा पनि डल्ला लिएर जाने, ल मेरो साटो डल्ले बोल्नुहुन्छ भन्नुहुन्छ।
अब मुनाजीले के गर्नु पर्यो भने यो डललाई एउटा गीत सुनाइदिनु पर्यो माया गरेर। कुन गीत याद आउँछ यो डललाई हेर्दै गाइदिनुहोस् त माया गर्दै,
ल है, मैले हेर्दै गाउँछु। कुन गीत गाइदिउँ?
आँखामा आँखा जुदाउँदै गाइदिनु,
आँखामा आँखा जुदाउँछ।
तिम्रो आँखामा आँखा जुधाइ।
आँखामा आँखा जुदाउँदै तपाईँले गीत गाइदिनुहोस् डललाई हेरेर।
रोक्न है, गीत सम्झेर। कुन गाइदिउँ म उसलाई सम्झेर?
किनकि तपाईँ उहाँ तपाईँको सुत्ने साथी हो होइन, अब खेल्ने साथी हो, सबै साथी हो।
ल म गर्छु है त, म गाइदिन्छु है, गाइदिन्छु है त।
ओके,
झरनाको चिसो पानी मैया डाँडा मुनि कालो पर्यो, राम्री त तिमी राम्री मैया मलाई किन गालो पर्यो।
वाह वाह वाह।
कति धेरै माया कि तपाईँको।
यस्तो म त्यो गीत किन गाएँ भन्दा होइन, सबैभन्दा एकदमै क्युट होइन, सबैले रुचाउने केटाकेटीदेखि हरेकले डल भनेपछि एकदमै राम्रो मान्ने होइन, तर राम्रो त उसलाई मान्ने, तर उसलाई उसको मूल्याङ्कनमा पनि मलाई किन वा कस्तो राम्रो भन्ने धेरैले आँखा लाउने होइन।
त्यो चाहिँ एकदम मलाई किन गाह्रो छ।
मुनाको र गुडियाको बिहा गराइदिनु
हजुर।
है,
झुप्पा
त्यस्तो लाग्यो मलाई। जोडी पनि एकदम
मित लगाइदिउँ भन्नु चाहिँ सुहाउँछ नि त, मित त्यही त, मित दुईजना क्या गुडिया गुडिया होइन, कस्तो गुडिया जस्तै भनेर तपाईँलाई कति धेरै कमेन्ट गर्नुभएको छ थाहा छ?
मित तपाईँहरू भइसक्नु भयो। यति धेरै माया पऱ्यो, यदि यो गुडियाको मन हुन्थ्यो भने है
तर यति धेरै सुन्दरता हुन्छ र पनि है मन भइदिएको भए
एकदमै।
अझै तपाईँको बेस्ट फ्रेन्ड हुन्थ्यो होला। अनि बेस्ट फ्रेन्ड हामी छौँ भने अरू किन चाहियो तपाईँलाई होइन?
एकदमै मेरो मात्र होइन, हरेकको साथी बन्थ्यो होइन, यता डिभोर्स सक्ने।
यस्तो धेरै माया गर्ने दाजु भाउजू हुनुहुन्छ, तपाईँ घर परिवार त छुट्टै हुनुहुन्छ, मिडियामा आउनु भएको।